गठबन्धन दलको साथले स्थानीय तहको चुनाव जिते पनि काम गर्न असहज भएको कंग्रेस जनप्रतिनिधिको भनाई। गठबन्धनभित्रका घटकको मन जित्नै हम्मे। एसईईमा सहभागी हुने मध्ये हरेक वर्ष 50% विद्यार्थी गणित विषयमा असफल हुने गरेको तथ्याङ्क। नतिजा सुधार्न गणितप्रति विद्यार्थीको दृष्टिकोण परिवर्तन गर्न विज्ञको सुझाव। दार्चुलाको शैली शिखरमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, 9 जना घाइते। गोप्य जिम्मेवारी लिएको खुलेपछि अस्ट्रेलियाका पूर्व प्रधानमन्त्री मरिसन समस्यामा। र बंगलादेशसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याचका लागि राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण भोलिबाट सुरु हुने। कार्यवाहक मुख्य प्रशिक्षक हुमागाई काठमाडौँ आइपुगे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा। पाँच दलीय गठबन्धनको नेतृत्व गर्दै नेपाली कंग्रेसले गत वैशाख 30 गते स्थानीय तह निर्वाचनमा 329 स्थानमा प्रमुख र 301 स्थानमा उपप्रमुखमा जित हात पार्यो। गठबन्धनको साथमा चुनाव जिते पनि अहिले कंग्रेस जनप्रतिनिधिलाई गठबन्धनभित्रका घटकको मन जित्न भने हम्मे हम्मे परेको छ। एक रिपोर्ट।
365 दिनमा 364 दिन आफूसँग बस्ने, पार्टीभित्र बस्ने, एक दिन एक मिनटको लागि अरू पार्टीमा गइदिने भन्दा ठुलो गल्ती हो। म आफ्नो हिसाबले हिँडिरहेको छु, गरिरहेको छु।
काम गर्न हामीले बडा अप्ठ्यारो छ। काम गर्ने पनि जहिले पनि उनीहरू बिचमा अडान लिइहाल्छन्, त्यसमा हामीले काम गर्न गाह्रो परिरहेछ। अहिले बजेटिङमा कुरा भयो, अब तपाईँको यो भाग बन्डा लगाउँदाखेरि तपाईँको नमानिदिने, त्यसमा हामीलाई अलिकता परेशानी भइरहेछ। गठबन्धन नराखिकन हामी चुनाव लड्यौँ, हामी बहुमतमा छौँ, तापनि हामीलाई कहिले कहिले जसपा र माओवादीले हामीलाई परेशान गर्न खोज्छन्।
धनुषाको शहीद नगर नगरपालिका उपप्रमुख सुनिता कुमारी सिंह र जानकी गाउँपालिका बाँकेका अध्यक्ष छब्बन खाँको अनुभवले पनि गठबन्धनको बोझ बोक्न गाह्रो परेको दृष्टान्त कहन्छ। स्थानीय तह निर्वाचनमा गठबन्धन नगरी चुनाव जितेका खाँलाई अहिले गाउँपालिकामा काम गर्न हम्मे हम्मे परेको छ। स्थानीय तह निर्वाचनमा गठबन्धन नभए पनि केन्द्रमा गठबन्धन भएकाले विकास निर्माणको काममा भाँजो हाल्ने काम गठबन्धनका दलबाटै हुने गरेको उनको गुनासो छ। उनी जस्तै रौतामाई गाउँपालिका उपाध्यक्ष भूपेन्द्र बहादुर थापाको गुनासो छ।
पार्टी बीचमा एक्लै जानु पर्थ्यो, हाम्रो एजेन्डा उनीहरूको एजेन्डा मिल्दैन भन्ने कुरा त आएकै छन्। केही छिटफाट घटना त घट्यो। अब छलफल बहस अलिअलि घम्सा घम्सी सानातिना कुरा त आउन सक्छ, त्यो वाद विवादको कुरा आउन सक्छ, त्यसलाई खासै त्यस्तो अप्ठ्यारो चाहिँ हामीले काम गर्ने छैन।
गठबन्धनको नेतृत्व गर्दै 2078 असार 28 गते शेरबहादुर देउबा पाँचौं पटक देशको प्रधानमन्त्री बने। त्यही गठबन्धनको निरन्तरता स्वरूप माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चासँग चुनावी तालमेल भयो। केही स्थानमा स्वच्छ प्रतिस्पर्धा भए पनि अधिकांश स्थानमा गठबन्धन नै चुनावी मैदानमा उत्रियो। गठबन्धनका कारण स्थानीय तहमा काम गर्न असहयोग नभए पनि सोचे अनुरूप सहजता भने नभएको भन्छन् तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खान।
गठबन्धनबाट त्यति ठुलो चाहिने माग राख्ने, माग दाबी गर्ने त्यस्तो छैन। किन भन्दा अहिले साझा रूपमा स्थानीय तह सरकार चाहिने आखिर जति सेवा सुविधा पाउनु मेयरले पाउनु भएको छ त्यति सेवा सुविधा उपमेयरले पनि पाउनु भएको छ, वडा अध्यक्षले पनि आफ्नो सेवा सुविधा पाउनु भएको छ। त्यसले प्रतिपक्षको भूमिका खासै रहँदैन। अब अलिकति बजेटमा चाहिने हामीसँग साधन स्रोत थोरै छ, त्यही साधन स्रोतलाई परिचालन गर्नुपर्ने। अहिले मानिसका अनन्त आवश्यकताहरू छन्, मिलाएरै अगाडि बढ्नुपर्छ, मिलाउने कुरामै सबै लाग्छन्।
कालीकोटको शुभकालिका गाउँपालिकामा गठबन्धनका तर्फबाट माओवादी केन्द्रका गोविन्द प्रसाद आचार्य अध्यक्ष र कंग्रेसका तर्फबाट धर्मकला साई उपाध्यक्षमा निर्वाचित भए। गठबन्धन गर्दा करिब 29 वर्षदेखिको एमाले गढ भत्काउन सफल भए पनि फरक पार्टीका प्रमुखसँग काम गर्न सहज नभएको साईको भनाइ छ। तर पार्टी र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गरे जनताको मत जित्नेमा उनी विश्वस्त छिन्।
जनप्रतिनिधिहरूले मिलेर काम गरेपछि जनताका इच्छा आकांक्षा पुरा गर्नका लागि सबले एकमत भएर, जनप्रतिनिधि एकमत भएर काम सहज हुन्छ। त्यहाँ व्यक्तिगत स्वार्थ लिन खोजे कोही जनप्रतिनिधिले व्यक्तिगत फाइदाका लागि केही कुराहरू सोचे भने त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनमा पनि कंग्रेसले गठबन्धनबाटै चुनावमा जाने औपचारिक निर्णय गरेको छ। कंग्रेसबाट निर्वाचित जनप्रतिनिधिको 3 महिने अनुभव शून्य हो भने आगामी संघीय निर्वाचनमा मत मात्रै जितेर पुग्ने देखिँदैन। रेडियो कान्तिपुरका लागि प्रतीक्षात्री सारा विश्वकर्माको सहयोगमा सन्तोष गन्धर्व। सत्तारूढ गठबन्धनको सीट बाँडफाँड कार्यदलले थप मोडालिटीका लागि शीर्ष नेताहरूसँग छलफल गर्ने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अपराह्न बसेको कार्यदलको बैठकले कार्यदलले तय गरेको मोडालिटीमाथि शीर्ष नेताहरूसँग छलफल गर्ने निर्णय भएको हो। कार्यदलका संयोजक कृष्णप्रसाद सिटौलाले शीर्ष नेताहरूसँग छलफल गर्ने, त्यसपछि सबै दलभित्र आन्तरिक छलफल गरी सीट बाँडफाँडको विषय टुङ्गोमा पुर्याउने प्रस्ताव गर्नुभएको थियो।
कार्यदलले 2074 र 2079का दुवै निर्वाचनको मत परिणामको आधारमा सीट बाँडफाँड गर्न सकिने धारणा अघि सारेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी हुने मध्ये हरेक वर्ष 50% विद्यार्थी गणित विषयमा असफल हुने गरेका छन्। कमजोर ग्रेडिङका रूपमा लिने डी र ई ग्रेड आउने विद्यार्थीको संख्या 50% छ। गणितप्रति विद्यार्थीको दृष्टिकोण परिवर्तन नभएमा हरेक वर्ष उस्तै नतिजा दोहोरिने विज्ञले सुझाएका छन्।
मलाई चाहिँ म्याथ सब्जेक्ट फर्मुलाहरू याद गर्न अलि गाह्रो हुन्छ अनि त्यसपछि क्यालकुलेसनहरू बिग्रिन्छ बेला बेलामा, त्यही भएर पनि गाह्रो लाग्छ। थ्योरी पढ्न सकिन्छ, पढेर सम्झिन पनि अलि सजिलो हुन्छ। यो म्याथ चाहिँ प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गर्दा कतिचोटि बिग्रिन्छ अनि त्यसपछि त्यसले गर्दा नि स्ट्रेस आउँछ।
अलिअलि बिग्रिन्छ अनि होपलेस हुन्छु इक्जाममा नि, त्यही भएर थ्योरी जस्तो एन्सर पनि नहुने अनि फर्मुलाहरू पनि अब कसरी भन्ने गाह्रो लाग्छ, थ्योरी जस्तो नै नहुने गरी म्याथ, त्यही भएर गाह्रै लाग्छ।
गणित विषय गाह्रो मान्ने मुलुकका 50% विद्यार्थीको प्रतिनिधित्व रूपन्देहीको तिलोत्तमा नगरपालिका स्थित शान्ति नमुना विद्यालयमा कक्षा 10 मा अध्ययनरत आशिका भट्टराई र कुश आचार्यले गर्छन्। हालै प्रकाशित एसईको नतिजामा गणित विषयमा 30% भन्दा कम अङ्क ल्याउने विद्यार्थी 50% छन्। 4,95,751 विद्यार्थी मध्ये 2,47,241 विद्यार्थीको डी र ई ग्रेड आयो। राष्ट्रिय परीक्षा बोर्डले 20 देखि 30 अङ्क ल्याउनेलाई डी र 20 भन्दा तल अङ्क ल्याउनेलाई ई ग्रेड दिने गरेको छ। त्यस्तै कोरोना संक्रमण महामारी अघि 2075 सालमा भौतिक उपस्थितिमा भएको परीक्षामा 55% विद्यार्थीले डी र ई ग्रेड ल्याएका थिए। 4,63,163 परीक्षार्थी मध्ये 2,54,516 जना विद्यार्थीले 30 भन्दा कम अङ्क ल्याएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यसरी आधा विद्यार्थी असफल हुनु गणित गाह्रो र अप्ठ्यारो विषय ठान्ने विद्यार्थीको दृष्टिकोण रहेको कतिपय शिक्षकहरू बताउँछन्। गणितलाई हाउगुजीका रूपमा लिने परिपाटीका कारण विद्यार्थी असफल हुने गरेको शिक्षाविद लेखनाथ शर्मा बताउँछन्।
सामान्य रूपमा अहिले हेर्दाखेरिमा यो विद्यार्थीको पाटो जुन हो टिचिङ चाहिँ हुने लर्निङ नभएकै हो कि भन्ने अवस्था अहिले देखिन्छ। अब लर्निङ नहुनमा सायद विद्यार्थीको मोटिभेसन छैन भन्ने पनि हो कि मोटिभेसन नहुनेको कारण ऊ हिजोदेखि चाहिँ ती विषय अप्ठ्यारो भएरै आयो, सफलता नलिँदै त्यहाँसम्म आइपुग्यो र फेरि पनि त्यही अवस्था हुँदा हुँदै उसको मोटिभेसन किल हुँदै गएको हो।
कुनै पनि पाठ्यक्रम आफैमा गाह्रो वा सजिलो हुन्न, त्यसप्रति विद्यार्थीले राख्ने चाखले विषयलाई सजिलो वा अप्ठ्यारो तुल्याउने हो। अन्य विषय जस्तै गणितलाई पनि अध्ययनका क्रममा चाख र स्थान दिएमा सरल लाग्दै जाने रुकुमको त्रिभुवन जनता माध्यमिक विद्यालयकी जेनिसा खड्काको अनुभव छ।
म्याथ भनेको अरू विषयहरू जस्तो पढेर गर्ने या घोकेर गर्ने विषय हुँदै होइन। यसमा हामीले आफूले जति निरन्तर अभ्यास गर्दै गयौँ उति नै अगाडि बढ्न सक्ने वा आफूले चाहेको कुरा प्राप्त गर्न सक्नेछ।
सैद्धान्तिक विषयका तुलनामा आधारभूत सूत्रको सही प्रयोग नै गणित विषयका लागि आवश्यक हुने विषय शिक्षक बताउँछन्। सैद्धान्तिक विषय जस्तो कण्ठ गर्ने शैलीबाट बाहिर निस्केर सृजनात्मक रूपमा यसलाई लिनुपर्नेमा विद्यार्थीले व्यवस्था गर्दै आएको उनीहरूको भनाइ छ। विगत एक दशकदेखि एसईई र कक्षा 10 को गणित विषयको उत्तर पुस्तिका परीक्षण गर्दै आएका शिक्षक सुशील खनाल भन्छन्,
गणितमा एउटा ठुलो समूह यस्तो छ जसले प्रश्न सार्छ, केही कसैले प्रश्न पनि सार्दैन र कसैले चिटिङ गर्न पायो भने लेख्ने, नभए चाहिँ रेस्पोन्सै नगर्ने खालको सबभन्दा ठुलो समस्या छ। त्यसका लागि त हामीले जस्तै थोरै मात्रै लेखेर पनि केही प्रोसेस गरेको भए नम्बर दिन मन लाग्थ्यो, तर विद्यार्थीले प्रश्न मात्रै सार्यो, उत्तर सुरु नै गरेका छैन, कसैले प्रश्न पनि सारेका छैन भने त्यस्तो खालको बेलामा अङ्कन गर्न समस्या हुन्छ।
सरकारले विद्यालय तहका शिक्षकको विषय विज्ञताका आधारमा परीक्षा लिएर मात्र शिक्षक अनुमति पत्र दिँदै आएको छ। यसर्थ शिक्षकमा नै विषयप्रति गाम्भीर्यता नभएका कारण हरेक वर्ष आधा विद्यार्थी गणितमा असफल हुँदै आएको भन्ने तर्क बेतुक हुने शिक्षाविद शर्मा बताउँछन्।
हामी यसको चाहिँ अलिकति अध्ययन गर्ने पक्षमा छौँ। अब अध्ययन नगरिकन यसको कारणले विद्यार्थी खतम अथवा टिचर खतम अथवा सिस्टम खतम अथवा हाम्रो पाठ्यक्रम खतम भनेर चाहिँ भनिहाल्नु पर्ने अवस्था चाहिँ देख्दिनँ मैले। र एउटा अर्को के पनि देख्दिनँ भने नेपालको यो एसईकै को नतिजा हेऱ्यो भने पनि कुनै पनि रेगुलर प्याटर्न हामीले देख्दैनौँ क्या। यस्तै नै छ यो, कुनै वर्ष धेरै राम्रो हुन्छ, कुनै वर्ष एकदम तल जान्छ।
हरेक वर्ष 50% विद्यार्थी एउटै विषयमा असफल हुनुले गणित विषयप्रतिको मनोविज्ञान सुधार गर्ने समय आइसकेको।
देखाउँछ। एउटा विषयमा मात्र हुँदै आएको असफलतालाई चिर्न सकेमा पनि उच्च शिक्षामा प्रवेश गर्ने विद्यार्थीको संख्या बढ्ने विज्ञहरू बताउँछन्। अन्य विषयमा चाख दिने तर गणितमा दिन नसक्ने भन्ने पनि हुँदैन। हाम्रा शिक्षकहरूले पनि गणितलाई चाख लाग्ने गरी पढाउने विधि र कलाको विकास गर्न पनि जरुरी छ। रेडियो कान्तिपुरका लागि सम्बन्धित जिल्लाका सहकर्मीको सहयोगमा रमेश दुलाल।
कान्तिपुर सविस्तार।
एकीकृत समाजवादी पार्टीले माओवादी केन्द्रसँग पार्टी एकताका लागि समायोजन समिति गठन गरेको छ। केन्द्रीय सचिवालयको आज बसेको बैठकले प्रतिनिधि र प्रदेशसभा निर्वाचन पश्चात एकता गर्ने गरी समिति निर्माण गर्ने सहमति भएको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। समितिले दुवै पार्टीलाई एकता गर्ने कार्ययोजना पनि निर्माण गर्ने जनाएको छ। समितिमा पार्टीका शीर्ष नेताहरू अध्यक्ष माधव कुमार नेपाल, सम्माननीय नेता झलनाथ खनाल र माओवादी केन्द्रको तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरू रहने गरी छलफल अघि बढेको छ। बैठकले पार्टीको केन्द्रीय सदस्यको कार्यविभाजनमा पनि हेरफेर गरेको छ। त्यस्तै भाद्र 25 गतेभित्रमा प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वार छनौट गर्ने गरी कार्यदल बनाउने निर्णय पनि भएको प्रवक्ता खतिवड़ाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध छानबिनका लागि गठित महाभियोग सिफारिस समितिको पहिलो बैठकमा छानबिन कार्यविधि तथा सभापति चयनको विषयमा प्रस्ताव पेश भएको छ। निलम्बित प्रधान न्यायाधीश जबरामाथि महाभियोग दर्ता भएको झण्डै 6 महिनापछि आज सिफारिस समितिको पहिलो बैठक बसेको हो। बैठकमा प्रस्तावित कार्यविधिमाथि छलफल भएको समिति सदस्य मिन विश्वकर्माले जानकारी दिनुभयो। प्रस्तावित कार्यविधिलाई अर्को बैठक मार्फत पारित गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
पहिलो बैठकमा दुईटा प्रस्ताव आयो र सभापतिको चयन र कार्यविधि तयारी, प्रस्तावित कार्यविधिमाथि छलफल भयो र त्यसलाई अर्को बैठकमा पारित गर्ने कुरा भयो र सभापति चयनको हकमा चाहिँ पूर्ण उपस्थितिमा चयन गर्ने भनी अर्को बैठक सभापतिले बोलाउने निर्णय गरियो।
गत फागुन अन्तिम साता गठित महाभियोग सिफारिस समितिमा 11 जना सदस्य छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेस कमजोर बन्दै गएको बताउनु भएको छ। ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कंग्रेस लक्ष्यविहीन बन्दै गएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो,
काङ्ग्रेस लुलो हो क्या, उभिन सक्दैन एक्लै। काङ्ग्रेस अब एक्लै अखडामा पस्नै सक्दैन। एमालेसँग अरूसँग त पस्ला, एमालेसँग अखडामा काङ्ग्रेस पस्नै सक्दैन। काङ्ग्रेस त 5-7 वटा साथी नलिकन त ओरतिर परतिर पाखुरा नसमातिकन त हिँड्नै सक्दैन त। त्यो त देखिया छ त। काङ्ग्रेस लुलो छ, विचार शून्य छ, कहाँ जाने थाहा छैन, भोलि उठी कहाँ जाने होइन, आजै कता जाँदैछु नै थाहा छैन। कङ्ग्रेस प्रजातन्त्र त भन्थ्यो, अब त प्रजातन्त्र पनि भन्न छोड्यो। प्रजातन्त्र सजातन्त्र सिद्धियो, गठबन्धन मात्रै भयो। काङ्ग्रेसले अब के गर्ने भन्दा गठबन्धन, अब के गर्ने, नीति के छ गठबन्धन, कार्यक्रम के हो गठबन्धन, पुग्ने कहाँ हो गठबन्धन, गठबन्धन गरेर के गर्ने गठबन्धन। अब नेताको उद्देश्य चाहिँ भनिरहनु परेन, सबैलाई थाहा छ, मैले किन भन्ने, जहान परिवार।
ओलीले सत्तारूढ दल माओवादी केन्द्रप्रति इङ्गित गर्दै कंग्रेसको पछि लागेको बताउनुभयो। माओवादी केन्द्र कम्युनिस्ट सिद्ध्याउन उन्मुख भएको ओलीको भनाइ थियो। एमाले केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा तत्कालीन एमालेमा रहेका नेता हेमराज राईसँगै अन्य विभिन्न दलका कार्यकर्ता पनि एमालेमा प्रवेश गरेका छन्।
दार्चुलाको गोकुलेश्वरबाट सदरमुकाम खलङ्गा जाँदै गरेको जीप दुर्घटनामा परी मृत्यु भएका 5 जनाकै शनाखत भएको छ। शैली शिखर नगरपालिका 6 स्थित उल्लानीमा 101 ज 551 नम्बरको जीप दुर्घटना हुँदा बुङ्ला नगरपालिका 8 का पुणे बोहरा, उज्जवल बोहरा, हिक्मत जागरी राइवन बोहरा र दम्फादेवी बोहराको मृत्यु भएको प्रहरीले जनाएको छ। 9 जना घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ।
नेपालमा आज थप 852 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6383 नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमित पुष्टि भएको हो। थप 328 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार देशभरका विभिन्न अस्पतालमा 203 जना संक्रमितको उपचार भइरहेको छ, जसमध्ये 59 जना आइसियु र 7 जना भेन्टिलेटरमा उपचाररत छन्।
अब केही समाचार संक्षेपमा। नेकपा माओवादी केन्द्रले पार्टीका सबै संरचनालाई पूर्णता दिने भएको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचन रणनीति अन्तर्गत पार्टी पदाधिकारीदेखि सांगठनिक संरचनालाई पूर्णता दिने प्रवक्ता कृष्णबहादुर महराले बताउनुभयो।
शहरी विकास मन्त्री मेटमणि चौधरीले बन्चडी डाँडा र सिस्टोलका बासिन्दाले नयाँ नयाँ मुद्दा ल्याउँदा काठमाडौँको फोहोर व्यवस्थापन गर्न कठिन भएको बताउनु भएको छ।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले मानसिकताका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेशलाई अधिकार दिन नखोजेको आरोप लगाउनु भएको छ।
सामुदायिक विद्यालयका कर्मचारी, लेखापाल र कार्यालय सहयोगीले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा धरना दिएका छन्। सरकारले न्यूनतम पारिश्रमिक पनि उपलब्ध नगराएको भन्दै उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेका हुन्।
सञ्चालनमा आएको 48 वर्षपछि मुस्ताङ जिल्ला अस्पतालमा आज पहिलो पटक प्रसुतिको सफल शल्यक्रिया भएको छ। मुस्ताङको थासङ गाउँपालिका 3 लेते कालोपानीकी 24 वर्षीय अनिता परियारको शल्यक्रिया मार्फत सुत्केरी गराइएको हो।
नेपालगञ्ज स्थित आरम्भ पुनर्स्थापना सुधार केन्द्रमा रहेका एक व्यक्तिको शंकास्पद मृत्यु भएको छ। बर्दिया बडैया ताल गाउँपालिका 8 का 52 वर्षीय रमेश अधिकारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रामप्रसाद घरती मगरले बताउनुभयो।
कान्तिपुर डायरीमा अब पर्सा डायरीको पालो।
पर्सा डायरीमा शंकर आचार्यको नमस्कार। किसानलाई मलको चरम आवश्यकता रहेको बेला कृषि सामग्री कम्पनी मधेस प्रादेशिक कार्यालय वीरगञ्जले 3 दिनमा 3252 मेट्रिक टन युरिया मल परिचालन गरेको छ। कार्यालयका सूचना अधिकृत आलोक कुमारका अनुसार भारतको कोलकाता बन्दरगाहबाट वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा आएको मल आइतबारदेखि कम्पनीको गोदामसम्म प्राप्त हुन थाले लगत्तै कार्यालयले मल परिचालनको काम पनि सुरु गरेको छ। हालसम्म परिचालित मध्ये सबैभन्दा बढी मल मधेस प्रदेशका जिल्लाहरूले पाएका छन्। कोरोनाको चौथो लहर सुरु भए यता वीरगञ्ज स्थित नेपाल भारत सीमा स्थित हेल्थ डेस्कमा 119 कोरोना संक्रमित फेला परेका छन्। डेस्ककी प्रमुख डाक्टर अनिसा महतोका अनुसार जेठ महिनामा 3, असारमा 50 र साउन महिनामा 66 जना कोरोना संक्रमित फेला परेका हुन्। यस वर्ष जेठ 23 गते पहिलो पटक एक भारतीयमा कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमित पुष्टि भएकामा अधिकांश भारतीय छन्। पर्सा राष्ट्रिय निकुञ्जको अमलेखगञ्ज स्थित हात्तीसारकी ढोई चित्रसेन कली हाल 10 महिनाकी गर्भिणी छिन्। निकुञ्जका प्रवक्ता एवं सहायक संरक्षण अधिकृत सन्तोष कुमार भगतले चित्रसेन कली हाल निकुञ्जको प्रतापपुर पोस्टमा रहेको बताउनुभयो। त्यहाँ उनको काम गस्ती गर्नु हो। उनलाई भारी काम गर्न लगाइएको छैन। हाललाई उनलाई प्रतापपुरमै आवश्यक राशन र थप सुविधा दिएर राख्ने सोच रहेको भगतले बताउनुभयो। सामान्यतया हात्तीको गर्भावधि 22 देखि 24 महिनाको हुन्छ। लामो समयदेखि बन्द रहेको वीरगञ्ज चिनी कारखाना र कृषि औजार कारखाना पुनः सञ्चालन गर्ने घोषणा सरकारले यस वर्षको बजेट भाषणबाट गरेको छ। तर वर्षेनी यसरी घोषणा हुने र यी उद्योग सञ्चालन हुँदैनन्। उद्योगको रेखदेखमै वर्षेनी सरकारको ठूलो रकम खर्च हुन्छ। वीरगञ्ज चिनी कारखानाका प्रशासन प्रबन्धक अवध किशोर सिंहले सीमित सुरक्षा गार्डको भरमा ठूलो भौतिक संरचना र उद्योगका उपकरण जोगाउन धौधौ परेको बताउनुभयो। हवस् त पर्सा डायरी आजलाई यति नै। शंकर आचार्यलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपालले उड्डयन सुरक्षाको क्षेत्रमा उल्लेखनीय प्रगति गरेको बताउनु भएको छ। नेपाल हवाई यातायात नियन्त्रक संघले काठमाडौँमा आयोजना गरेको 21औं वार्षिक साधारण सभामा मन्त्री श्रेष्ठले नेपालले हवाई सुरक्षा मापदण्ड पूरा गरेकाले युरोपियन युनियन युएको हवाई प्रतिबन्ध सूचीबाट छिट्टै हट्ने विश्वास व्यक्त गर्नुभयो। नेपालको हवाई सुरक्षा मापदण्ड कार्यान्वयनबारे अन्तर्राष्ट्रिय प्रतिवेदनमा विश्वको औसतभन्दा राम्रो अवस्था देखिएको भन्दै युएले निर्णयबारे पुनर्विचार गर्ने उहाँको भनाइ थियो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओको परीक्षणमा नेपालको उड्डयन सुरक्षा मापदण्ड कार्यान्वयनको औसत दर 70.1% देखिएको छ। सन् 2013 यता युएले हवाई प्रतिबन्ध सूचीमा नेपाललाई राखेको छ भने आइकाओले सन् 2017 देखि प्रतिबन्ध फुकुवा गरेको छ।
कोरोना महामारीपछि औषधिजन्य सामग्रीको आयात बढेको छ। सरकारले कोरोना नियन्त्रण गर्न जारी गरेको बन्दाबन्दीदेखि अहिलेसम्म ठूलो परिमाणमा औषधिजन्य सामग्री आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। पछिल्ला 4 वर्षमध्ये पनि आर्थिक वर्ष 2078-79 मा सबैभन्दा धेरै 71 अर्ब 93 करोड 68 लाख 82 हजार रुपियाँ बराबरको औषधिजन्य सामग्री भित्रिएको छ।
जस्मिन पेन्ट्सले ग्राहकका लागि उपहार योजना ल्याएको छ। चाडपर्वसँगै वर्षैभरि खुसियाली साट्ने उद्देश्यले भाद्र 1 गतेदेखि 2080 साउन मसान्तसम्मका लागि सो उपहार योजना ल्याएको हो। योजनामा पेन्ट्सका उत्पादनहरू खरिद गर्ने ग्राहक मध्ये लकी ड्र मार्फत प्रत्येक महिना 112 जनालाई उपहार प्रदान गरिनेछ।
शेयर कारोबार हुने साताको चौथो दिन आज सामान्य अङ्कले नेप्से घटेको छ। हिजो 24.83 अङ्कले घटेको बजार आज 0.36 अङ्कले घटेर 2040.70 बिन्दुमा पुगेको हो। 2043.62 बिन्दुबाट सुरु भएको कारोबार दिनभरको उतार चढावका बावजुद 2040.70 बिन्दुमा बन्द भएको हो। परिसूचक सामान्य अङ्कले घट्दा धेरैजसो कम्पनीको मूल्य बढेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 0.28 अङ्कले बढेर 394.67 बिन्दुमा पुगेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। निवर्तमान प्रधानमन्त्री स्टोक मरिसनले आफू प्रधानमन्त्री भएको समयमा गोप्य रूपमा थप मन्त्रालयको जिम्मेवारी लिएको खुलेपछि समस्यामा पर्नु भएको छ। उहाँले पद सम्हालिरहेका सबै मन्त्रीहरूलाई जानकारी नदिई 5 थप मन्त्रालयको जिम्मेवारी लिएको सार्वजनिक भएपछि सांसद पदबाट राजीनामा दिनुपर्ने दबाव बढेको छ। मरिसनले भने आफूले आपतकालीन अवस्थाका लागि थप जिम्मेवारी लिएको बताउँदै संसदमा राजीनामा नदिने अडान लिनुभएको छ। 4 वर्षसम्म अस्ट्रेलियाको प्रधानमन्त्री बन्नुभएका मरिसनले कोभिड संक्रमणताका स्वास्थ्य, अर्थ, गृह, ट्रेजरी र ऊर्जा, विज्ञान तथा स्रोत मन्त्रीको जिम्मेवारी वहन गरेको 2 दिन अघि सार्वजनिक भएको हो। उहाँले थप लिएको जिम्मेवारी ती मन्त्रालय अन्तर्गतकै मन्त्रीहरूलाई समेत जानकारी नदिई गोप्य राखेको भन्दै उहाँकै दलका केही नेताले समेत असन्तुष्टि जनाएका छन्। घटना सार्वजनिक भएपछि प्रधानमन्त्री एन्थोनी अल्बानिजले प्रधानमन्त्री कार्यालयसँग थप विवरण माग्नु भएको थियो। अल्बानिजले आफ्ना पूर्व प्रधानमन्त्रीको सो कार्यलाई असाधारण र लोकतन्त्रको मूल्य मान्यता विपरीत भएको बताउनुभयो। मरिसनले थप मन्त्रालयको जिम्मेवारी लिए पनि त्यस बापत तलब भने नलिएको जानकारी गराउनु भएको छ। मरिसनले थप मन्त्रालयको समानान्तर जिम्मेवारी लिएको सार्वजनिक भएपछि संसदबाट राजीनामा दिनुपर्ने आवाज उठिरहेका छन्।
बेलायतको मुद्रास्फीति 40 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। बेलायती उपभोक्ता मूल्य मुद्रास्फीति जुलाईमा 10.1% पुगेको अल जजिराले जनाएको हो। सो मुद्रास्फीतिलाई सन् 2082 को फेब्रुअरी यताकै उच्च मानिएको छ। रोइटर्सले गरेको एक सर्वेक्षणलाई उद्धृत गर्दै यो वृद्धि सबै अर्थशास्त्रीहरूको पूर्वानुमान माथि रहेको अल जजिराले जनाएको छ। मन्दी आउन सक्ने चेतावनीका बावजुद बैंक अफ इन्डिया इङ्ल्यान्डले यस महिनाको सुरुमा आफ्नो प्रमुख ब्याजदर 0.5%देखि 1.75%ले बढाएको थियो। अक्टोबरमा मुद्रास्फीति 13.3%मा पुग्ने प्रक्षेपण गरिएको छ।
अब खेल प्रसङ्ग। बंगलादेशसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याचका लागि राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण भोलिबाट सुरु हुने भएको छ। कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाई आज स्वदेश फर्किएसँगै टोलीले भोलिबाट प्रशिक्षण थाल्ने अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश शाहले बताए। गत बिहिबार बसेको एन्फा कार्य समितिको बैठकले बंगलादेशसँग हुने मैत्रीपूर्ण म्याचका लागि हुमागाईलाई कार्यवाहक प्रशिक्षक नियुक्त गरेको हो। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरी हाल बिदामा छन्। यसअघि मैत्रीपूर्ण म्याचका लागि राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अल मुताइरीले 26 खेलाडी प्रशिक्षणमा डाक्न एन्फालाई अनुरोध गरेका थिए। तर पछि हुमागाईको सिफारिसमा एन्फाले गत आइतबार 40 खेलाडीलाई प्रारम्भिक छनौटमा डाकिसकेको छ। नेपालले घरेलु मैदानमा आगामी असोज 11 गते बंगलादेश विरुद्ध मैत्रीपूर्ण म्याच खेल्दैछ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने एक दिवसीयको बलिङ वरीयतामा यथावत रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको नयाँ वरीयतामा कप्तान लामिछाने 34औं स्थानमा यथावत रहेका हुन्। यस्तै बलिङतर्फ सोमपाल कामी र करण केसी एक एक स्थान तल झर्दै क्रमशः 94औं र 95औं स्थानमा छन्। ओडीआईको ब्याटिङ वरीयतामा आसिफ शेख 100औं स्थानमा यथावत छन्। यस्तै टी20को बलिङ वरीयतामा कप्तान लामिछाने 2 स्थान सुधार गर्दै 40औं स्थानमा उक्लिएका छन्। बलिङतर्फ नै अविनाश बोहरा एक स्थान सुधार गर्दै 94औं स्थानमा छन्। आईसीसीको ब्याटिङ वरीयतामा आसिफ शेख एक स्थान सुधार गर्दै 97औं स्थानमा छन्। यस्तै कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरी क्रमशः 39 र 42औं स्थानमा यथावत रहेका छन्। टी20को अलराउन्डरतर्फ दिपेन्द्र सिंह ऐरी 8औं स्थानमा यथावत छन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। गठबन्धन दलको साथले स्थानीय तहको चुनाव जिते पनि काम गर्न असहज भएको कंग्रेस जनप्रतिनिधिको भनाई। गठबन्धनभित्रका घटकको मन जित्नै हम्मे। एसईमा सहभागी हुने मध्ये हरेक वर्ष 50% विद्यार्थी गणित विषयमा असफल हुने गरेको तथ्याङ्क। नतिजा सुधार्न गणितप्रति विद्यार्थीको दृष्टिकोण परिवर्तन गर्न विज्ञको सुझाव। दार्चुलाको शैली शिखरमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, 9 जना घाइते। गोप्य जिम्मेवारी लिएको खुलेपछि अस्ट्रेलियाका पूर्व प्रधानमन्त्री मरिसन समस्यामा। र बंगलादेशसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याचका लागि राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण भोलिबाट सुरु हुने। कार्यवाहक मुख्य प्रशिक्षक हुमागाई काठमाडौँ आइपुगे। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी सन्तोष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।